ओम शान्ति। आज 2082 जेठ 29 गते बिहीबार, तदनुसार 12/6/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीलाई अहिले ज्ञानको दृष्टि मिलेको छ। तिमीलाई अहिले ज्ञानको दृष्टि मिलेको छ, त्यसैले तिम्रो भटकाई बन्द भयो। त्यसैले तिम्रो भटकाई बन्द भयो। तिमीले शान्तिधाम सुखधामलाई याद गर्छौ। तिमीले शान्तिधाम सुखधामलाई याद गर्छौ। बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई ज्ञानको दृष्टि मिलेको छ, त्यसैले अब बुद्धि भट्काउन बन्द भयो, हैन, अब नभट्क र शान्तिधाम र सुखधामलाई याद गर। ज्ञानको दृष्टिले दिव्य नेत्रलाई प्रयोग गर्दै अब शान्तिधाम र सुखधामलाई याद गर, बुद्धिलाई नभट्काऊ। प्रश्नमा, देवताहरूमा कुन शक्ति छ? देवताहरूमा कुन शक्ति छ र त्यो शक्ति कुन विशेषताको कारणले हुन्छ? त्यो शक्ति कुन विशेषताको कारणले हुन्छ? के छ त देवी देवताहरूमा? के भन्नुभयो? अलि चर्को भन्नु न। उत्तरमा, देवताहरूमा सारा विश्वमा राज्य गर्ने शक्ति हुन्छ। देवताहरूमा सारा विश्वमा राज्य गर्ने शक्ति हुन्छ। त्यो शक्ति विशेष एक मतको विशेषताको कारणले हुन्छ। त्यो शक्ति विशेष एक मतको विशेषताको कारणले हुन्छ। त्यहाँ एक मत हुनाले, त्यहाँ एक मत हुनाले मन्त्री आदि राख्नुपर्ने आवश्यकता हुँदैन। मन्त्री आदि राख्नुपर्ने आवश्यकता हुँदैन। देवताहरूले सङ्गममा बाबाबाट यस्तो श्रीमत लिएका हुन्छन्। देवताहरूले सङ्गममा बाबाबाट यस्तो श्रीमत लिएका हुन्छन् जसबाट 21 जन्म राज्य गर्छन्। जसबाट 21 जन्म राज्य गर्छन्। त्यहाँ एक राजाको एक दैवी परिवार हुन्छ। त्यहाँ एक राजाको एक दैवी परिवार हुन्छ, दोस्रो मत हुँदैन। शिव बाबा भन्नुहुन्छ, सङ्गम युगमा शिव बाबाको श्रीमत अनुसार कर्म गर्ने संस्कार बनाउँदै बनाउँदै देवता बनेका आत्माहरूले हैन 21 जन्म जो राज्य गर्दछन् त्यहाँ केवल एक राजाको मत हुन्छ, एक दैवी परिवार हुन्छ, त्यहाँ दोस्रो मत हुँदैन।
त्यहाँ मन्त्री आदि राख्नुपर्ने आवश्यकता हुँदैन। सङ्गम युगको एक शिव बाबाको एक श्रीमतलाई पालन गर्दा हैन एक मत भएको राज्यको स्थापना हुन्छ। गीतमा छ, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति। बच्चाहरूलाई नयन मिलेको छ, पहिला नयन थिएन। कुन नयन? बाबा भन्नुहुन्छ अहिले बच्चाहरूलाई नेत्र मिलेको छ, नयन मिलेको छ। कुन नयन? ज्ञानको नयन। तर हामीले प्रयोग गर्छौँ त? मिल्न त मिल्यो, तर त्यसलाई प्रयोग गर्छौँ? बुझ्नुभयो? तेस्रो नेत्र त बाबाले दिनुभयो, ज्ञानको दिव्य नेत्र दिनुभयो हैन। अब हामीले प्रयोग गर्ने बेलामा कुन गर्छौँ? यही बाहिरी आँखालाई प्रयोग गर्छौँ या ज्ञानको आँखालाई प्रयोग गर्छौँ? यसमा त फरक छ नि। ज्ञानको नयन थिएन, अज्ञानको नयन त थियो। बच्चाहरूलाई थाहा छ ज्ञान सागर एकै बाबा हुनुहुन्छ, अरू कसैमा यो रुहानी ज्ञान छैन। जुन ज्ञानबाट सद्गति हुन्छ, अर्थात् शान्तिधाम सुखधाम जान पाइन्छ। अहिले तिमी बच्चाहरूलाई दृष्टि मिलेको छ, कसरी सुखधाम परिवर्तन भएर फेरि मायाको राज्य वा दुःखधाम बन्दछ। पुकार्छन्, नयनहीनलाई मार्ग देखाउनुहोस्। हैन, भगवानलाई पुकार्ने बेलामा हे भगवान हामीलाई मार्ग देखाउनुहोस्, हाम्रो नयन छैन यति बेला, अब हामीलाई मार्ग देखाउनुहोस् भनेर पुकार गर्छन् हैन। तर भगवानले कस्तो नेत्र दिनुहुन्छ हैन, कुन तरिकाले दिनुहुन्छ यो भने जान्दैनन्। भक्ति मार्गमा यज्ञ, दान, पुण्य आदिबाट शान्तिधाम सुखधाम जाने कुनै मार्ग मिल्दैन। अब भक्तिमा त के छ? दान पुण्य छ, यज्ञ होमन छ हैन, शास्त्र अध्ययन छ, कर्मकाण्डहरू छन्, त्यहाँ धेरै विधि विधानहरू छन्। तर बाबा भन्नुहुन्छ त्यो सबै तरिकाबाट पनि कोही आत्मा शान्तिधाम सुखधाम जान सक्दैन। हरेकले आफ्नो पाठ खेल्नै पर्छ। बाबा भन्नुहुन्छ मलाई पनि पाठ मिलेको छ। भक्ति मार्गमा पुकार्छन्, मुक्ति जीवन मुक्तिको मार्ग देखाउनुहोस्। त्यसको लागि कति यज्ञ, तप, दान, पुण्य आदि गर्छन्, कति भड्किन्छन्। अब शिव बाबा भन्नुहुन्छ कि मलाई पनि एक पटक यो संसारमा आएर खेल्नु नै पर्छ। 5000 वर्षको भित्रमा एक पटक परमधामदेखि यो साकार संसारमा मलाई आएर आफ्नो पाठ खेल्नु नै पर्छ। भनेपछि आत्माहरूलाई त यसै पनि आउनु पर्यो हैन। अब मुक्ति जीवन मुक्तिको बाटो देखाउनुहोस् भन्दै उनीहरू कति भट्किन्छन्। शान्तिधाम सुखधाममा भट्किनु पर्दैन, यो पनि तिमीलाई थाहा छ। उनीहरूले त केवल शास्त्रको पढाइ र जिस्मानी पढाइलाई मात्र जान्दछन्, यहाँ रुहानी बाबालाई त बिल्कुलै चिन्दैनन्। अब शास्त्रको पढाइलाई पनि सबै मनुष्यहरूले जान्दछन्, शास्त्रमा के छ, वेदमा के छ, गीतामा के छ, रामायणमा, भागवतमा हैन, 4 वेद 18 पुराणमा के छ भन्ने कुरा संसारमा मनुष्यहरूलाई थाहा छ। अनि यो भौतिक संसारभरि कहाँ के छ भन्ने कुरा पनि उनीहरूलाई थाहा छ। तर शिव बाबा भन्नुहुन्छ आत्माको ज्ञान उनीहरूलाई छैन। शास्त्रको ज्ञान छ, भौतिक ज्ञान पनि छ, तर आत्माको ज्ञान, परमधामको ज्ञान हैन, सतयुगको ज्ञान उनीहरूलाई छैन। रुहानी बाबाले ज्ञान तब आएर दिनुहुन्छ जब सबैको सद्गति गर्नुपर्ने हुन्छ। पुरानो दुनियाँ परिवर्तन हुनुपर्छ। मनुष्यबाट देवता बन्दछन्। फेरि सारा सृष्टिमा देवी देवताहरूको एउटै राज्य हुन्छ, जसलाई नै स्वर्ग भनिन्छ। यो पनि भारतवर्षका मानिसहरूलाई थाहा छ। आदि सनातन देवी देवता धर्म यहाँ नै थियो। सबैभन्दा पहिलो मुख्य धर्म, सबैभन्दा सुख दिनेवाला धर्म, भगवानले स्थापन गर्नुभएको धर्म आदि सनातन देवी देवता धर्म यही भारतवर्षमा थियो। त्यस समयमा अरू कुनै धर्म थिएन। तिमी बच्चाहरूको लागि अहिले सङ्गम युग हो, बाँकी सबै कलियुगमा छन्। हामी बच्चाहरूको लागि यस समय सङ्गम युग हो, बाँकी सबैको लागि कलियुग हो। तिमी पुरुषोत्तम सङ्गम युगमा बसेका छौ, जस जसले बाबालाई याद गर्छन्। आज बाबा अझै स्पष्ट गर्दै हुनुहुन्छ, जस जसले बाबालाई याद गर्छन्, बाबाको श्रीमतमा चल्छन्, उनीहरू सङ्गम युगमा छन्, बाँकी कलियुगमा छन्। जसले बाबालाई याद गर्छ, जसले श्रीमत पालन गर्छ, जो आत्मा अभिमानी बन्ने अभ्यासमा समय बिताउँछ, ऊ सङ्गम युगमा छ। बाँकी देह अभिमानमा रहने, बाबाको श्रीमत पालन नगर्ने सबै कहाँ छ? ज्ञान सुनेको बच्चा हो तर बाबाको याद पनि गर्दैन, देह अभिमानमै समय बिताउँछ भने ऊ पनि कहाँ छ? कलियुगमै छ, हैन त? अब हाम्रो कर्मको अनुसार हाम्रो युग फरक भयो, हाम्रो विचारको अनुसार हामीले के याद गरेका छौँ त्यो अनुसार। बाँकी कलियुगमा छन्। अहिले कुनै सार्वभौमिक राज्य त छैन, अनेक मतबाट राज्य चल्छ। अहिले हेर्नु त राष्ट्र सञ्चालनको विधि के के छ? प्रजाको प्रजामाथि राज्य, चुनाव गर्यो, जसले जित्यो उसैको राज्य, बहुमत हुनु पर्यो। अब त्यो चुनाव गर्ने बेला के के गर्छन् अहिले मानिसहरूले सबैले जानिरहेको कुरा। कस्तो खालको समय छ। सतयुगमा त एक महाराजाको नै मत चल्छ, मन्त्री हुँदैनन्। यति शक्ति हुन्छ, फेरि पतित बनेपछि मात्र मन्त्री आदि राख्दछन्, किनकि त्यो शक्ति हुँदैन। पवित्र देवी देवताहरू हुँदाखेरि एउटैको विचारले सारा राष्ट्र सञ्चालन हुन्थ्यो। महाराजाले जे भने त्यही अनुसार चल्दथ्यो, उनीमा त्यति धेरै शक्ति हुन्थ्यो। तर जब द्वापरयुग सुरु भयो, विकारी कर्म सुरु भयो, अब राजाको बुद्धि पनि धमिलो भयो, उनले पनि देश चलाउन सकेनन्। अब को चाहियो? सल्लाहको लागि मन्त्री चाहियो, राजगुरु चाहियो। त्यसैले बाबा भन्नुहुन्छ द्वापर युग सुरु भएपछिबाट राजगुरु राख्ने, मन्त्री राख्ने प्रचलन रह्यो। अहिले त छँदैछ प्रजाको राज्य। सतयुगमा एकमत हुनाले शक्ति हुन्छ। अहिले तिमीले त्यो शक्ति लिइरहेका छौ। 21 जन्म स्वतन्त्र राज्य गर्छौ। बाबा भन्नुहुन्छ 21 जन्मसम्म तिमी पुराको पुरा स्वतन्त्र राज्य, एक राज्य गर्छौ। आफ्नै दैवी परिवार हुन्छ। अहिले यो हो तिम्रो ईश्वरीय परिवार। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहन्छौ भने, फेरि यहाँ बाबाले छुट्याउनु भयो, यदि आफूलाई आत्मा सम्झेर शिव बाबाको यादमा रहन्छौ भने मात्रै हामी ईश्वरीय परिवारका हौँ। ईश्वरको यादै छैन भने ईश्वरको परिवारको भयो त? भयो होइन। यदि देह अभिमानमा आएर भुल्छौ भने, शरीरको अभिमानमा आएर तिमीले आफूलाई आत्मा पनि बिर्सिन्छौ, शिव बाबालाई नै बिर्सिन्छौ भने आसुरी परिवारका हौ। त्यसैले हामी ज्ञानी हो भनेर भन्दै नहिँडे पनि हुन्छ। कतिजनाले हामी त ज्ञानी हो, यति वर्षको ज्ञानी हो भन्दै हिँड्नुहुन्छ नि, हैन? देह अभिमान छुटे र अनि के को ज्ञानी त? कस्तो ज्ञानी हैन? जोसँग देह अभिमान छ, आत्मस्मृति छैन, शिव बाबाको याद छैन, ज्ञानी कताबाट भयो? कस्तो ज्ञानी भयो? कसरी भगवानको भयो? त्यसैले बाबाले कति स्पष्ट सम्झाउनु भयो, यदि देह अभिमानमा आएर भुल्छौ भने तिमी पनि को हौ? असुर हौ। जसरी दुनियाँ छ, त्यही भएर त घरमा झगडा हुन्छ, रिस आउँछ, लड्छ, विचार मिल्दैन, तेरो मेरो असुर होइन त? ज्ञानी छ, घर झगडा गर्छ भने असुर होइन? कसरी ज्ञानी भयो? बुझ्नुभयो? त्यही भएर हामी ज्ञानी हो भन्दै हिँड्न आवश्यक छैन। ज्ञानी आत्मा अभिमानी हुन्छ।
एक सेकेन्डमा ईश्वरीय सम्प्रदायका, अझै बाबाले बुझेनन् कि भनेर अझै बुझाउँदै हुनुहुन्छ। एक सेकेन्डमा ईश्वरीय सम्प्रदायका र फेरि एक सेकेन्डमा आसुरी सम्प्रदायका बन्छौ। को? यो बाबाको बच्चाहरू। दुनियाँको मनुष्यलाई त यो विषयमा ज्ञानै छैन, थाहै छैन। सेकेन्डमै मेरा बन्छौ, सेकेन्डमै असुरका बन्छौ। लामो समय कसका? असुरका। अनि ज्ञानी भयो त? भयो। 24 घण्टामा लामोभन्दा लामो समय शरीरको अभिमान कि आत्मा अभिमान? शरीरको अभिमान। शरीरको अभिमानमा रहँदा भगवानका कि असुरका? असुरका। हैन, आफूलाई आत्मा सम्झेर बाबुलाई याद गर्न कति सहज छ, तर बच्चाहरूलाई सजिलो छ? छैन, मुस्किल लाग्छ। बाबु भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबुलाई याद गर्यौ भने, फेरि पनि भने ल्याउनु भएको छ बिचमा। हामीले त यति सजिलै भगवान्ले मलाई सबै कुरा दिनुहुन्छ भन्छौँ नि, त्यत्तिकै कहाँ मिल्छ त? बाबुको याद गर्यौँ भने मात्रै मिल्छ, हैन? आफूलाई आत्मा सम्झेर बाबुलाई याद गर्यौँ भने विकर्म विनाश हुन्छन्, गरेनौँ भने हुँदैनन्। त्यही भएर यहाँ कोही अन्धश्रद्धा छैन। यहाँ के छ त? पढाइ छ। पढ्छौँ भने पास हुन्छौँ, पढ्दैनौँ भने फेल हुन्छौँ। आत्म अभिमानी बन्छौँ भने भगवानको हुन्छौँ, बन्दैनौँ भने असुरकै हुन्छौँ, हैन? देहद्वारा कर्म त गर्नै पर्छ। देह बिना त तिमीले कर्म गर्न सक्दैनौ। कोसिस गर्नुपर्छ, कामकाज गर्दा पनि हामीले बाबालाई याद गरौँ। अब यसो विचार गरौँ त, हामीले कर्म गर्दा त्यति बेला बाबाको याद थियो त? थियो भने हामीलाई महसुस त हुन्छ, थिएन भने हुँदैन, हैन? तर यहाँ त काम बिना पनि याद गर्न सक्दैनन्, भुल्छन्। यसैमा मेहनत छ। भक्तिमा यस्तो कहाँ भनिन्छ र? अब शिव बाबाले सम्झाए जस्तो भक्तिमा हुन्छ त? सारा दिन भक्ति गर, दिनभर भक्ति गर भन्ने त हुँदैन। यहाँ त बाबुले के भन्नुहुन्छ? दिनभर हर कर्म गर्दा मलाई याद गर भन्नुहुन्छ। त्यसमा समय हुन्छ, बिहान, साँझ वा राति। फेरि मन्त्र आदि जे मिल्छ त्यो बुद्धिमा हुन्छ। अनेक अनेक शास्त्र छन्, ती शास्त्रहरू भक्ति मार्गमा पर्दछन्। तिमीलाई त कुनै पुस्तक आदि पढ्नु छैन, न बनाउनु छ। शिवबाबाले भन्नुभयो, बच्चे तिमीलाई कुनै पुस्तक पढ्न पर्दैन, तिमीले पुस्तक लेख्न पनि पर्दैन। बाबाले यस्तो किन भन्नुभयो त? किन भन्नुभयो? ज्ञानको वास्तवमा पुस्तकै हुँदैन। ज्ञानको पुस्तक भनेको आत्मस्मृति हो। जब आत्मस्मृति हुन्छ तब बाबासँग मात्र हाम्रो सम्बन्ध रहन्छ, हैन? अनि बल्ल भित्रको ज्ञान जागृत हुन थाल्छ। अब हामीले बाहिरी पुस्तक त पढेछौँ, तर आत्मस्मृति छैन भने हाम्रो भित्रको शक्ति जाग्न सक्छ त? सक्दैन। त्यसैले बाबाले यसरी भन्नुभयो, यो मुरली छपाउँछन् पनि ताजा हुनको लागि। अब यो मुरली पनि हामी प्रत्येक दिन पढ्छौँ, किन भन्दा रिफ्रेस हुनको लागि, ताजा हुनको लागि, घरिघरि आत्मस्मृतिमा रहनको लागि। बाँकी कुनै पनि किताब आदि हुने छैन, यी सबै खतम हुनु छ। ज्ञान त छँदैछ एक बाबामा। अहिले हेर, ज्ञान विज्ञान भवन नाम राखेका छन्। मानव त्यहाँ योग र ज्ञान सिकाइन्छ। अर्थ बिना यस्ता यस्ता नाम राखिदिन्छन्। बाबाले भन्नुहुन्छ अर्थ बिना यत्तिकै नाम राखिदिन्छन्, कोही केही पनि थाहा छैन ज्ञान के हो, विज्ञान के हो। विज्ञान भन्ने बित्तिकै त सम्पूर्ण संसारभरिका मनुष्यलाई यो भौतिक संसारको खोज अनि सुख सुविधाका साधनहरूको निर्माण, त्यसलाई उनीहरूले विज्ञान भने। तर बाबाले दिनुभएको ज्ञानमा हैन, विज्ञानको अर्थ के हो? हामीलाई बाबाले जो आध्यात्मिक रूपमा विज्ञानको अर्थ के बुझाउनुहुन्छ? अध्यात्ममा विज्ञान के हो?
भौतिक संसारमा विज्ञान सुख सुविधाको साधन बनाउनु, नयाँ नयाँ खोज गर्नु, यहाँको विज्ञान के हो त? बाबाको याद। बाबाको यादमा हाम्रो आत्मा रूपान्तर हुन्छ, सृष्टि परिवर्तन हुन्छ, हैन। यो भौतिक संसार साकार मनुष्य लोकभन्दा सिधै माथि, धेरै माथि परमधाममा आफूलाई अड्याउन सक्नु, जसबाट आत्मामा सम्पूर्ण शक्तिहरू जाग्दछ। त्यसैले बाबा भन्नुभयो, ज्ञान माना समझ, विज्ञान माना सम्बन्ध, भगवानसँगको सम्बन्ध। अहिले तिमीले ज्ञान र विज्ञानलाई जान्दछौ। योगबाट हुन्छ स्वास्थ्य, जसलाई विज्ञान भनिन्छ। मनका जति पनि बिमारीहरू छन् त्यसलाई ठिक गर्नेको एउटै मात्रै उपाय हो शिव बाबाको याद। यो हो ज्ञान जसमा विश्वको इतिहास भूगोल सम्झाइन्छ। विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ त्यो जान्नु छ, तर त्यो पढाइ हो हदको। यहाँ त तिम्रो बुद्धिमा बेहदको इतिहास भूगोल छ, हैन। 5000 वर्षको भित्रमा कसरी कसरी यो चक्र घुम्छ त? सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलयुग, फेरि सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलयुग, यो कसरी घुम्छ यो तिमीले जान्दछौ। हामीले कसरी राज्य लिन्छौँ, कति समय कहिले राज्य गर्दथ्यौँ, कसरी राजधानी मिलेको थियो, यी कुरा अरू कसैको बुद्धिमा आउँदैन। बाबा नै नलेजफुल हुनुहुन्छ। यो सृष्टिको चक्र कसरी घुम्छ बाबाले नै सम्झाउनुहुन्छ। अब हामीलाई श्री बाबाले आजभन्दा हैन 5000 वर्ष पहिला 84 जन्मको पहिलो एक जन्मलाई याद गर, सतयुगको पहिलो जन्मलाई याद गर। अब फेरि भविष्यमा तिमीले जुन शरीर लिँदैछौ त्यसलाई आज नै देख। अब संसारमा त के छ, मरेसी कहाँ गइन्छ कहाँ गइन्छ, कसलाई के थाहा छ भन्ने, जन्म लिन्छ कि लिँदैन भन्नेमा पनि कति धेरै विचारहरू छ। आत्मा हुन्छ कि हुँदैन, आत्माले कसरी शरीर चलाउँछ भन्ने कुरा उनीहरूलाई स्पष्ट ज्ञानै छैन। तर यहाँ बाबाले हामीलाई पुराको पुरा 84 जन्मको जो रहस्य हो त्यो बुझाउनुहुन्छ र भन्नुहुन्छ राजयोगको अभ्यासको माध्यमबाट राजयोग गर्दै गर्दै, बाबाको याद गर्दै गर्दै, आफ्नोमा शक्ति जगाउँदै जगाउँदै आफ्ना पहिलाका जन्महरू र आउनेवाला जन्मलाई यही वर्तमान समयमा देख। यो त केवल भगवानले मात्रै सम्झाउनुहुन्छ। बनी बनाऊ ड्रामालाई नजानेको कारणले मानिसहरूले भनिदिन्छन् फलाना निर्माण गयो वा ज्योति ज्योतिमा समाहित भयो। तिमीलाई थाहा छ सबै मनुष्य मात्र यो सृष्टिको चक्रमा आउँदछन्, यसबाट कुनै एक आत्मा पनि छुट्न सक्दैन। भगवान भन्नुहुन्छ मलाई त आउनुपर्छ भने अरू को छुट्न सक्छ त, हैन। यो संसार नाटकमा हर आत्मालाई शरीर लिएर खेल खेल्न आउनु नै पर्छ। बाबा सम्झाउनुहुन्छ मनुष्यको आत्माले एक शरीर छोडेर अर्को लिन्छ। कति ठुलो ड्रामा छ, सबैमा आत्मा छ, त्यो आत्मामा अविनाशी पाठ भरिएको छ। यसलाई भनिन्छ बनी बनाऊ बन रही, अब बन्ना कुछ भी नहीं, चिन्ता ताकि कीजिए जो अनहोनी होई। बाबा भन्नुहुन्छ चिन्ता तिमी के को गर्छौ, किनकि ड्रामा त पहिल्यै बनिसकेको छ, आज त तिमीले रिपिट गर्ने मात्रै हो। तिमीलाई प्रश्न किन आउँछ मनमा भन्नुहुन्छ बा। किन आउँछ? हाम्रो मनमा हजारौं प्रश्नहरू आउँछ, चिन्ता लाग्छ। कारण के हो त? बाबुले बुझाउन खोज्नु भएको नबुझेर, आफ्नो दिव्य नेत्र प्रयोग गर्न नसकेर। अब बाहिरी आँखाले हेऱ्यो, बाहिरी संसारी बुद्धिले निर्णय गर्दाखेरि प्रश्नै प्रश्न। तर श्री बाबा के भन्नुहुन्छ, जो बन्नु छ बनिसकेको छ, अब बन्न बाँकी केही पनि छैन, चिन्ता के को लागि गर्छौ भन्नुहुन्छ बा। अब ड्रामा भनिन्छ भने अवश्य त्यसको समय पनि हुनुपर्छ। बाबा सम्झाउनुहुन्छ यो ड्रामा 5000 वर्षको हो। भक्ति मार्गका शास्त्रहरूमा ड्रामा लाखौं वर्ष लेखिदिएका छन्। यस समयमा नै बाबाले आएर सहज राजयोग सिकाउनु भएको थियो। यस समयको लागि नै गाइन्छ। कौरव घोर अन्धकारमा थिए र पाण्डव प्रकाशमा थिए।
उनीहरूले सम्झिन्छन् कलियुगको त अझै 40,000 वर्ष छ, हैन। अझै शास्त्र पढ्नेवाला विद्वानहरूले के भन्नुहुन्छ, कलियुग त बच्चा छ, अझै धेरै लामो समय छ भन्दछ। श्री बाबा भन्नुहुन्छ 5000 वर्षमा 4 युग पुरा हुन्छ। शास्त्र अध्ययन गर्ने विद्वानहरू भन्नुहुन्छ अझै कलियुग 40,000 वर्ष बाँकी छ। कति फरक। 40,000 वर्षमा त कति पटक ड्रामा दोहोरिसक्छ, हैन त? 5000मा एकपटक पुरा हुन्छ भनेपछि त 40,000मा त कति पटक दोहोरिसक्यो। उनीहरूलाई यो थाहा हुँदैन भगवान आउनुभएको छ, यो पुरानो दुनियाँको मृत्यु सामान्य खडा छ। अब यो पुरानो दुनियाँ नै हट्दैछ, पुरानो दुनियाँ पनि मर्दैछ, नयाँ दुनियाँ जन्मदैछ। भगवान आइसक्नु भएको छ, यो कुरा उनीहरूलाई थाहा हुँदैन। सबै अज्ञान निन्द्रामा सुतेका छन्। जब लडाईँ देख्दछन् तब भन्दछन् यो त महाभारत लडाईँको निशानी हो, यो रिहर्सल भइरहन्छ, फेरि चल्दा चल्दै बन्द हुन्छ, हैन? परीक्षण भइरहन्छ, रिहर्सल भइरहन्छ, बीचबीचमा लड्छन्, हैन, परीक्षण गर्छन्, फेरि बन्द हुन्छ, फेरि केही समय लडाईँ हुन्छ, फेरि बन्द हुन्छ। र जब समय पुरा आइपुग्यो सङ्गमयुगको समाप्तिको समयमा एकैचोटि भयानक युद्ध हुन्छ। अनि बल्ल मनुष्यहरूको आँखा खुल्छ, ओहो यो त महाभारतको युद्ध हो भनेर। तिमीलाई थाहा छ अहिले हाम्रो पुरै स्थापन कहाँ भएको छ र? गीतामा यो कहाँ छ? बाबाले सहज राजयोग सिकाएर यही राजधानी स्थापन गर्नुभयो। गीतामा त प्रलय देखाइदिएका छन्, देखाउँछन् अरू सबै मरे, बाँकी 5 पाण्डव बचे। अब महाभारतमा के देखाइयो त? महाभारतको युद्धपछि सबै कौरवहरू मरे, कौरवहरूको कोही पनि रहेनन्, पाण्डवहरूको पनि सैनिकहरू त मरे, मरेनन् त? बाँकी कति रहे? 5 जना पाण्डव मात्रै रहे भन्ने देखाइयो। उनीहरू पनि पहाडमा गएर गलेर मरे। अब सबैलाई मर्नै थियो भने त्यो लडाइँको के अर्थ भयो त? बचेका 5 भाइ पाण्डव पनि पहाडमा हैन उक्लिँदै उक्लिँदै त्यहीँ गलेर मरे भन्ने देखाइदियो। अब एउटै मात्रै युधिष्ठिर हैन स्वर्ग गए भन्छ क्या त्यहाँ। राजयोगबाट के भयो केही पनि थाहा छैन। बाबाले हरेक कुरा सम्झाइरहनुहुन्छ। त्यो हो हदको कुरा, हदको रचना। हदका ब्रह्माले रच्दछन्, पालना पनि गर्दछन्, बाँकी प्रलय गर्दैनन्। अब शरीरको पिताले बच्चा जन्मिएपछि पालन पोषण गर्ने काम गर्नुहुन्छ, तर विनाश त गर्नुहुन्न नि त। स्त्रीलाई एडप्ट गर्दछन्, बाबा पनि आएर एडप्ट गर्नुहुन्छ, भन्नुहुन्छ म यिनमा प्रवेश गरेर बच्चाहरूलाई नलेज सुनाउँछु, यिनीद्वारा बच्चाहरूलाई रच्दछु। बाबा पनि हुनुहुन्छ, परिवार पनि छ। यी कुराहरू बडो गुह्य छन्, धेरै गोपनीय कुराहरू छन्, धेरै गम्भीर कुरा छन्। यसै मोटो बुद्धिले बुझ्न नसकिने धेरै गहिरा रहस्यहरू छन्। जसरी एउटा पुरुषले एउटा स्त्रीलाई विवाह गरेर आफ्नो बनायो अनि सन्तानको जन्म दियो अनि पालन पोषण गर्यो, त्यस्तै यहाँ पनि शिव बाबाले ब्रह्माको शरीरमा प्रवेश गरेर ब्रह्मा बाबालाई पहिला आफ्नो बनाउनु भयो अनि उहाँको मुखको माध्यमबाट ज्ञान सम्झाउँदै सम्झाउँदै हामी ब्राह्मण बच्चाहरूलाई जन्म दिनुभयो, रचना गर्नुभयो। अब ब्राह्मण आत्मा नै फरिस्ता अनि ब्राह्मण आत्मा नै फरिस्ताबाट देवता बन्दछ। देवी देवता बन्नुभन्दा पहिला हामीलाई हैन ब्राह्मण अनि फरिस्ता बन्नुपर्छ। यो कुरा धेरै गम्भीर छ हैन, धेरै गोपनीय छ। मुस्किलले कसैको बुद्धिमा बस्दछ। अब बाबा भन्नुहुन्छ सबैभन्दा पहिला त आफूलाई आत्मा सम्झ। आत्मा स्मृति छैन भने हाम्रो ढोका बन्द छ, हामी कलियुगमा छौँ। आत्मस्मृति नभएको समयमा कलियुगमा असुर, रावणको सन्तान हैन, दिव्य नेत्र बन्द हुन्छ। शरीरको स्मृतिमा रहँदा हाम्रो दिव्य नेत्र आफै बन्द भएको हुन्छ। हामीले दिव्य नेत्र बन्द गरेर दिन बिताएका हुन्छौँ, तर आफूलाई ज्ञानी भन्छौँ, त्यही भएर मिलेन। जसको दिव्य नेत्र खुल्छ, निरन्तर खुल्छ, जति समयसम्म खुल्छ त्यति समयसम्म ऊ भगवानको कनेक्सनमा रहन्छ, नत्र त कसरी रहन्छ त?
त्यही भएर बाबाले प्रत्येक मुरलीमा प्रत्येक दिन सम्झाउनुहुन्छ, बच्चे आफूलाई आत्मा सम्झने गहिरो अभ्यास गर, यसैबाट तिमीले मलाई भेट्न सक्छौ। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। शरीरका नै भिन्न भिन्न नाम राखिन्छ। शरीर अलग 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 मिल्दछन्। शरीरका नामहरू पनि धेरै हुन्छन्, तर आत्मा त एउटै हो। नाम रूप आकृति सबै भिन्न भिन्न छन्। एकको फिचर अर्कोसँग मिल्दैन, एउटा शरीर अर्को शरीरसँग मिल्दैन। एउटै आत्माका धेरै शरीर, एक जन्मको शरीर र अर्को जन्मको शरीरमा केही पनि तालमेल मिल्दैन। आत्मा एउटै भए पनि शरीर फरक। अब यो संसारमा जति मनुष्य आत्माहरू छन् सबैको शरीर छ, तर सबैको अनुहार के छ त? फरक फरक छ। हरेक आत्माको जन्म जन्मान्तरको आफ्ना फिचरहरू छन्। आफूले गर्ने कर्म ड्रामामा निश्चित छ, त्यसैले यसलाई बनी बनाऊ ड्रामा भनिन्छ। अहिले बेहदका बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, गरेनौ भने दुःख हट्छ त? हट्दैन। बाबा मलाई किन यस्तो भयो, किन मेरा दुःख हटेनन्, किन मैले आँटेको पुगेन, किन मेरो विचारहरू अनुसार मेरो व्यवहार हुँदैन, कर्म हुँदैन, सोचेको किन पुग्दैन भन्छौ नि। बाबाले भन्नुहुन्छ तिमीले मलाई याद गरेछौ र अनि तिम्रो पाप काटिने। पापले त हो नि दुःख दिने, हैन। समस्याहरू आयो, अलग अलग बिमारीहरू आयो, विचार मिलेन, झगडा भयो, हैन, असन्तोष भयो, भयो कि भएन? निराशा भयो, कहिले कहिले निराशा आउँछ, कहिले असन्तोष आउँछ, कहिले मन यत्तिकै आत्तिन्छ, बेचैन हुन्छ, विचार मिलेन, झगडा भयो, भयो कि नै? शिवबाबाले भन्नुभयो तिमीले मलाई याद गरेथ्यौ र तिम्रो पाप काटिने। जति गर्यौ त्यति काटिन्छ, गरेनौ भने त जस्ताको तस्तै त रहन्छौ नि, हैन? हामीले बाबालाई यादै गरे छैनौँ, हामी आत्मस्मृतिमै रहेका छैनौँ भने हाम्रो विचार फेरिन्छ र संस्कार फेरिन्छ? फेरिँदैन। अनि कसरी सुख हुन्छ त? त्यसैले बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छन्, गरेनौ भने त केही पनि हुँदैन। कतिजना अन्धविश्वासले आउनुहुन्छ यहाँ, तर बाबा भन्नुहुन्छ अन्धविश्वासमा नरहु, यो पढाइ हो। कर्मको फल मिल्छ यो संसारमा हरेक आत्मालाई। तिमीले कर्म गर्न सिक। सबैभन्दा ठुलो र सबैभन्दा श्रेष्ठ कर्म हो मन बुद्धिको एकाग्रता भगवानसँग बनाइरहनु। यो जति ठुलो त अरू केही छँदै छैन। यो सबसे ठुलो विज्ञान हो जसले आत्माभित्रको अशुद्धिलाई नष्ट गर्न सक्छ, हैन? त्यसो भए हामीले किन बाबालाई याद नगर्ने? यही मेहनतको कुरा, तर सबैभन्दा मेहनत पनि यसैमा छ। हामी बच्चाहरूलाई यसको अनुभव छ कि सबैभन्दा मेहनत छ राजयोग गर्न, छ कि छैन? संसारका सबै योगहरूमध्येबाट मेहनत लाग्ने योग कुन हो? राजयोग। यसमा पास हुन जो कोही सक्दैन। त्यसैले कोटोमै कोही, कोहीमै भी कोही, 1 करोडमा एकजना पास होला। यति मेहनतको विषय हो यो। र यो जसले यो मेहनतले गर्यो नि ऊ फेरि त्यति नै महान बन्दछ, ऊ देवता बन्न सक्छ। तिमी बच्चाहरू यादको यात्रामा बसेपछि बाबालाई थाहा छ के हुन्छ, हैन? तिमी बच्चाहरू यादको यात्रामा बसेपछि मायाका तुफान आउँछन्, विचारहरूको तुफान आउँछ। मायाको तुफान अर्थात् विचारै विचारको तुफान तिम्रो मनमा आउँछ, युद्ध चल्छ, हैन? त्यसबाट आत्तिनु हुँदैन, नात्ति है। तिम्रो मनमा खराब विचार आइहाले तापनि तिमी नात्तिनु, आफ्नो अभ्यास गरिरहनु भन्नुहुन्छ बाबा। मायाले घरिघरि यादलाई तोड्छ, हैन? सङ्कल्प विकल्प यस्ता यस्ता आउँछन् जसले एकदमै दिमाग खराब गरिदिन्छन्। ज्ञान नसुन्दा, हामीले राजयोगको अभ्यास नगर्दा बरु त्यति केही पनि फरक पर्दैन।
मानिसले आफूलाई म ठिक छु, म राम्रो छु भनेर हिँडेको हुन्छ, उसलाई केही फरक परेको हुँदैन। तर जब हामीले ज्ञान बुझ्दछौँ, राजयोगको अभ्यास गर्न सुरु गर्छौँ, तब यो सही हो, यो गलत हो भनेर छुट्याउँछौँ। अब गलतलाई छोडेर सही गर्छु भन्दाखेरि सबभन्दा धेरै गाह्रो हुन्छ। तुफान, आफ्नै मनका विचारका तुफानले दिमाग खराबै गराइदिन्छ। कतिको त योग गर्न बसेपछि टाउको दुख्छ, बिचरा छटपटिएर भाग्छ, सक्दै सक्दैन। योग नगरे केही पनि नहुने, बाबालाई याद गर्न खोज्ने बित्तिकै बेसगरी धेरै टाउको दुख्ने पनि समस्या हुन्छ। तर शिव बाबा भन्नुहुन्छ, नाति किन गर, तिम्रो मनमा यति खराब विचारहरू आउँछन् कि तिमी आफै छटपटिन्छौ। तर बाबा भन्नुहुन्छ, नाति आउन देऊ, जान देऊ। सिकाउँदै हुनुहुन्छ बाबा, यो हुन्छ किनकि तिम्रो भित्र खाँदिएर बसेको, एकदम सूक्ष्म रूपबाट खाँदिएर बसेका विकृतिहरू छन्, विकारहरू छन्, त्यो तिमीलाई बाहिर आउँछ, तर नातिनु। आत्तियो भने त झन् चल्नै सकिँदैन। तिमीले मेहनत गर। बाबाले सम्झाउनु भएको छ, यी लक्ष्मीनारायणका कर्म इन्द्रियहरू वश कसरी भए? यिनीहरू सम्पूर्ण निर्विकारी थिए। आज लक्ष्मीनारायणलाई हैन भक्तले पूजा गर्यो, किन गर्यो त भन्दा उनीहरू निर्विकारी थिए। यो शिक्षा यिनीहरूलाई कहाँबाट मिल्यो? देवी देवताहरू यति महान कहाँबाट बन्नुभयो? कसले बनायो? उहाँहरूलाई किन पूजा गरिन्छ? यो त कोही भक्तले जान्दा पनि जान्दैन, यत्तिकै हाम्रो परम्परा भन्दै पूजा गर्दै दौडिरहन्छ। न हामीले जाने थियौँ, हामीलाई थाहा थियो र? हामीलाई पनि त थाहा थिएन। त्यसैले बाबु भन्नुभयो, यो शिक्षा यिनीहरूलाई कहाँबाट मिल्यो? अहिले तिमी बच्चाहरूलाई त्यस्तै बन्ने शिक्षा मिलिरहेको छ। यिनीहरूमा कुनै विकार हुँदैन। त्यहाँ रावण राज्य नै हुँदैन, पछि रावण राज्य हुन्छ। रावण के चिज हो यो कसैले पनि जान्दैनन्। अब रावणलाई दुश्मन त भन्ठान्दछन् हैन। हरेक वर्ष दशहरामा भारतमा, विशेष भारतमा रावणको धेरै ठुलो पुतला बनाएर जलाउँछन्, त्यसलाई उत्सवको रूपमा मनाउँछन्। तर शिवबाबा भन्नुहुन्छ, रावण के चिज हो एकजनाले पनि चिन्दैन। लङ्काको राजा हो भनेर व्याख्या गरिन्छ, एउटा व्यक्तिलाई देखाइन्छ रावण भनेर। तर शिवबाबा भन्नुहुन्छ, रावण त तिम्रो भित्र बसेको छ, कहाँ एउटा छ र? सबैको भित्र छ। आत्माको अशुद्धिलाई असुर भनिन्छ। आत्माको जो अशुद्धि छ नि त्यो असुर हो। अब आत्माभित्रको अन्धकारलाई रावण भनियो, असुर भनियो। अन्धकार भन्नु, अशुद्धि भन्नु, विकार भन्नु एउटै हो। त्यसैले संसारमा मानिसहरूले रावणको व्याख्या गर्छन् तर चिन्दैनन्। ड्रामा अनुसार यो पनि निश्चित छ, ड्रामाको आदि मध्य अन्त्यलाई जान्दैनन्। त्यसैले नै नेति नेति भन्दै आएका छन्। अहिले तिमीले स्वर्गवासी बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। यी लक्ष्मीनारायण स्वर्गका मालिक हुन् नि। यिनीहरूको अगाडि शिर झुकाउनाले तमो प्रधान कनिष्ठ, यिनीहरूको अगाडि शिर झुकाउने तमो प्रधान कनिष्ठ पुरुष हुन्। बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला त एउटा कुरा पक्का निश्चय गर, एउटा कुरामा पक्का बन। के हो त? पहिलो च्याप्टर, हामीले यो ज्ञान सुनेको पहिलो दिनको पहिलो च्याप्टरमा प्र्याक्टिकलमा तिमीले पक्का बना, बल्ल अगाडि बढ्छौ, नत्र जहाँको तै, नत्र जहाँ छ त्यहीँ छ, उसको उन्नति नै हुँदैन। तर पहिलो च्याप्टरलाई नै पक्का गर, पहिलो कुरा नै पक्का गर। यो फर्स्ट एन्ड लास्ट हो, सुरु पनि यही हो, अन्त पनि यही हो, हैन। बिचमा हामी जति विस्तारमा गए पनि अन्तमा पनि आत्मस्मृतिमा रहनु छ, फर्स्टमा पनि आत्मस्मृतिमै रहनु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यसमा नै मेहनत छ। ल अब कोही मानिस मर्यो भने, कोही मानिस हाम्रो घरमा हाम्रो समाजमा मर्यो भने हामीले के भन्छौँ? फलानो गयो, गयो कि गएन? अब त्यो फलानो नाम गरेको त त्यहाँ अगाडि छ नि, को गयो? आत्मा गयो। आत्मा गएपछि सबैले थाहा पायो, यो गयो भनेर थाहा पायो। आत्मा रहन्जेल एकजनाले पनि थाहा पाएन। भनेपछि कस्तो हो त त्यो आत्मा?
आफूले आफैलाई पनि थाहा पाएन कि म एक चेतना हुँ भन्ने जिन्दगीमा एक पटक पनि अनुभव गरेन मानिसले। संसारको सबै कुरा अनुभव गर्यो तर आत्मा अनुभव एक पटक पनि गर्न सकेन। सक्यो? सकेन। अब शिव बाबा हामीलाई के भन्नुहुन्छ त भने, बच्चे जति बेला पनि आफूलाई आत्मा अनुभव गर्ने यो मेहनतको काम गर। यो धेरै मेहनत छ यसमा। साकार शरीरमा रहँदा रहँदै निराकार आत्माको अनुभव गरेर चल्नु, यसमा धेरै मेहनत छ। यदि 8 घन्टा, जसरी 8 घन्टा सरकारी नोकरी हुन्छ नि, तिमीले पनि बेहदको सरकारको मद्दतगार हौ। तिमी कम्तीमा 8 घन्टा पुरुषार्थ गरेर यादमा रहनुपर्छ। 24 घन्टामा बाबा भन्नुहुन्छ 8 घन्टा मलाई याद गर, राजयोग गर। हामीले गरेछौँ त? गरेछौँ त? 8 घन्टामा कति गरेछौँ? 8 मिनट? कसैको त 1 मिनट नै हुँदैन। अनि कसरी आत्मा शुद्ध हुन्छ? जसले 24 घन्टामा 8 घन्टा राजयोग गर्न सक्छ नि, यथार्थमा विधि मिलाएर ऊ आत्मा देवता बन्छ। त्यही आत्मा देवता बन्ने, सबै बन्ने चाहिँ सबै बन्यो त? बन्दैन। 24 घन्टामा 24 मिनट पनि याद गर्न सकेन। कसैले त बाबा भन्नुहुन्छ मलाई 1 मिनट नै सम्झिँदैनौ, कसरी सुध्रिन्छौ भन्नुहुन्छ बाबाले कहिले कहिले, हैन? तर बाबाले हिसाब छुट्याइदिनुहुन्छ, 8 घन्टा कम्तीमा मलाई याद गर, तिमी आत्मा पुरा सतोप्रधान बन्न सक्छौ। यो अवस्था तिम्रो यस्तो पक्का हुन्छ अनि कसैको पनि याद आउँदैन। बाबाको यादमा नै शरीर छोड्छौ, फेरि त्यही विजयमालाका दाना बन्छौ। एक राजाको प्रजा कति धेरै हुन्छन्, यहाँ पनि प्रजा बन्नु छ। तिमी विजयमालाका दाना पुजिन लायक बन्छौ। 16,108 को माला पनि हुन्छ, एउटा ठुलो बाकसमा राखिएको हुन्छ। 8 को माला हुन्छ, 108 को पनि हुन्छ, अन्त्यमा फेरि 16,108 को पनि बन्दछ। तिमी बच्चाहरूले नै बाबाबाट राजयोग सिकेर सारा विश्वलाई स्वर्ग बनाएका हौ, त्यसैले तिमीलाई पूजा गरिन्छ। यति बेला हामीहरूको मुख्य कार्य हो भगवानलाई मनै मनले याद गर्दै गर्दै आफूमा शक्ति भरेर सम्पूर्ण विश्वमा भाइब्रेसन फैलाउनु, प्रकम्पन फैलाउनु, शान्तिको, ज्ञानको, आनन्दको, शक्तिको। हामीले अरूलाई दिन छ, पहिला आफूमा भर्नु छ अनि सबैलाई दिनु छ। कोही भेदभाव नगरिकन सबै मनुष्यहरूलाई आत्मिक स्वरूपमा हेरेर सबैलाई दिन छ। अब यो कार्य हामीले गरेछौँ त, हाम्रो काम त यो हो नि। यही कार्यको लागि शिव बाबाले हामीलाई रोज्नु भएको, बच्चे तिमीले यो मलाई सहयोग गर्ने काम गर है यति बेला भनेर। जब यो कार्य गर्छौ तब तिमी पूज्य देवता बन्छौ भन्नुहुन्छ शिव बाबा। तिमी नै पूज्य थियौ, फेरि पुजारी बनेका छौ। यी दादा भन्दछन् मैले स्वयं माला जपेको छु। कसले भन्नुभयो? ब्रह्मा बाबाले। लक्ष्मीनारायणको मन्दिरमा वास्तवमा रुद्रमाला हुनुपर्छ। तिमी पहिला रुद्रमाला फेरि रुण्डमाला बन्छौ। पहिलो नम्बरमा छ रुद्रमाला, जसमा शिव पनि हुनुहुन्छ। रुण्डमालामा शिव कहाँबाट आउनुभयो? त्यो हो विष्णुको माला। रुद्रमाला अर्थात् शिवको माला, रुण्डमालाको अर्थ हो विष्णुजीको माला। यी कुराहरू पनि कसैले कहाँ बुझ्दछन् र? अब भक्तले त माला जप्यो, काम खतम, अर्थ कहाँ बुझ्दछन् र भन्नुहुन्छ शिव बाबा। अहिले तिमीले भन्छौ हामी गएर शिव बाबाको गलाको हार बन्छौँ, ब्राह्मणहरूको माला बन्न सक्दैन, किनकि भरोसा हुँदैन। आज धेरै राम्रो ज्ञानी बच्चा छ, भोलि छोडेर कता गइसक्छ, अब के माला बनाउनु? त्यसैले ब्राह्मणहरूको माला बन्न सक्दैन, ब्राह्मणहरूको माला हुँदैन। तिमी जति यादमा रहन्छौ त्यति त्यहाँ पनि नजिकमा नै आएर राज्य गर्छौ। यो पढाइ अरू कुनै ठाउँमा मिल्न सक्दैन। तिमीलाई थाहा छ अहिले हामी यो पुरानो शरीर छोडेर स्वर्गवासी बन्छौँ। सारा भारतवर्ष स्वर्ग बन्नेछ। यही सृष्टिमा स्वर्ग आउँदैछ, नर्क जाँदैछ। स्वर्ग स्थापन गर्ने कार्य भगवानको हो, शिव बाबाले आफ्नो कार्य गुप्त तरिकाले गरिरहनु भएको छ, हैन? विशेष गरी भारतवर्ष नै स्वर्ग थियो, अहिले के बन्यो? नर्क बन्यो।
सबैभन्दा धेरै दुःख, भ्रष्टाचार, पापाचार कता छ त? यही भारतवर्षमा त छ छैन? यही नेपालमा, यही भारतमा, यही श्रीलङ्कामा, पाकिस्तानमा, बङ्गलादेशमा हेर्नु त कति भ्रष्टाचार छ। अब हाम्रै नेपाल हेर्नु त के हालत छ। यही ठाउँमा स्वर्ग थियो, यही ठाउँमा नर्क छ। फेरि देवी देवताको राज्य पनि कहाँ थियो? यहीँ नै थियो भन्नुहुन्छ बाबा। त्यही भएर देवी देवताहरूको मन्दिर, शिवको मन्दिर होइन कहाँ छ त? यहीँ त छ नि। विदेशमा त पछि बनाइयो, पहिला त यहीँ थियो नि होइन। 5000 वर्षको कुरा हो यो, सबै 5000 वर्षको एक समय चक्रको खेल हो भन्नुहुन्छ बाबा। लाखौँ वर्षको कुरा हुन सक्दैन। देवताहरू भएको नै 5000 वर्ष भयो। स्वर्गलाई मनुष्यले भुलेका छन्, त्यसैले आकाशमाथि हुन्छ भनेर भनेका छन्, किनकि बिर्सिए सबै कुरा। त्यसैले यसै भनिदिन्छन्, बाँकी केही छैन। यति पुरानो सम्बत आदि कहाँ छ र? हुन्छन् नै सूर्यवंशी, चन्द्रवंशी, फेरि अरू धर्मका आउँदछन्। पुराना चिजहरू के काम लाग्दछन्, कति खरिद गर्छन्, पुरानो चिजको धेरै मूल्य गर्छन्। सबैभन्दा मूल्यवान हुनुहुन्छ शिव बाबा। यो संसारमा सबैभन्दा मूल्यवान हुनुहुन्छ एक भगवान शिव बाबा, जो सबैको हुनुहुन्छ। एक हुनुहुन्छ तर सबैको हुनुहुन्छ। कति शिवलिङ्ग बनाउँदछन्। आत्मा यति सानो बिन्दु हो, यो कसैले नि बुझ्दैनन्। अति सूक्ष्म रूप छ। बाबाले नै सम्झाउनुहुन्छ, यति सानो बिन्दुमा यति पाठ निश्चित छ। संसारमा सबभन्दा विचित्र चिज छ भने आत्मा छ। देखिँदैन बाहिरबाट, तर पुरै जीवन चलाइदिन्छ। बाहिरबाट नदेखिने, भित्र उसैले चलाउने। मानिसको जीवन चलाउने उसको मन, बुद्धि र संस्कारले त हो नि। मन, बुद्धि र संस्कार कहाँ छ त भन्दा आत्मामा छ। आत्माका तीन अङ्गहरू हुन्, मन, बुद्धि, संस्कार। त्यसैले पुरा जीवन चलाउँछ तर देखिँदैन। त्यति मात्र नभएर 84 जन्मको पाठ त्यहीँभित्र निश्चित छ, भरिएको छ। यो सबैभन्दा आश्चर्यजनक चिज हो। यो ड्रामा दोहोरिरहन्छ। यो ज्ञान तिमीलाई त्यहाँ हुँदैन, यो प्राय लोप हुन्छ। त्यसो भए फेरि कसैले सहज राजयोग कसरी सिकाउन सक्छन्? यी सबै भक्ति मार्गको लागि बसेर बनाइएका हुन्। अहिले बच्चाहरूलाई थाहा छ, बाबाद्वारा ब्राह्मण, देवता, क्षत्रिय तीन धर्म स्थापन भइरहेका छन् भविष्य नयाँ दुनियाँको लागि। त्यो पढाइ जुन तिमीले पढ्छौ त्यो हो यस जन्मको लागि। यसको प्रारब्ध तिमीलाई नयाँ दुनियाँमा मिल्नेछ। हामीले संसारको पढाइ पढ्छौँ, केही वर्ष पढाइ पढ्छौँ, त्यही एउटै जीवनमा त्यसै अनुसार धन सम्पत्ति कमाउँछौँ, पद प्रतिष्ठा कमाउँछौँ अनि जीवन चलाउँछौँ। तर भगवानले पढाउनु भएको पढाइ आज नै हामीलाई फल मिल्दैन, एउटा मात्रै मिल्छ, त्यो हो प्रत्यक्ष फल, खुसी, सन्तोष। बाँकी राज्य भाग्य भविष्यमा मिल्छ। यो पढाइ हुन्छ सङ्गम युगमा, त्यो हो पुरुषोत्तम सङ्गम युग। मनुष्यबाट देवता त अवश्य सङ्गममा बनेका होलान्। बाबुले बच्चाहरूलाई सबै रहस्य सम्झाउनुहुन्छ, यो पनि बाबालाई थाहा छ। तिमी सारा दिन यो यादमा रहन सक्दैनौ। शिव बाबालाई यो थाहा छ, हामी दिनभरि बाबाको याद गर्न सक्दैनौँ, बिर्सिन्छौँ। त्यसैले हरेक दिन बाबाले सम्झाउनुहुन्छ, बच्ची हिजो मलाई याद गरेथ्यौ त भन्दै आज सम्झाउनुहुन्छ। अब आज हामी दिनभरि कसरी बिताउँछौँ, फेरि भोलि बाबाले त्यही सम्झाउनुहुन्छ, हिजो कति याद गर्यौ। हामी के गर्छौँ? बिर्सिरहन्छौँ। बाबा के गर्नुहुन्छ? सम्झाइरहनुहुन्छ, होइन त? बाबा कति दयालु हुनुहुन्छ, हामी बिर्सेको बिर्से गर्नेलाई सम्झाएको सम्झाइ गर्नुहुन्छ। बच्चे आत्मा सम्झ, बच्चे मलाई याद गर, बच्चे समयको मूल्यलाई बुझ, कति सम्झाउनुहुन्छ। त्यसैले चार्ट राख, हेर म कहाँसम्म यादमा रहन सक्छु। देहको अभिमान भयो भने याद कसरी रहन सक्छ? पापको बोझ शिरमा धेरै छ। त्यसैले बाबा भन्नुहुन्छ यादमा रहने गर। त्रिमूर्तिको चित्र पकेटमा राख, तर तिमीले घरिघरि भुल्छौ। अल्फलाई याद गर्नाले बे आदि सबै याद आउँछ। ब्याज त सधैँ लगाइराख। साहित्य पनि होस्, कुनै पनि राम्रो मानिस रहेछ भने उसलाई दिनुपर्छ। बाबा भन्नुहुन्छ तिमीले ब्याज सधैँभरि लगाऊ, आफूसँग केही साहित्यहरू पनि राख। कहीँ जाँदा कोही जिज्ञासु छ, बुझ्न खोज्ने मानिस छ भने उसलाई दिदेऊ।
राम्रो मानिसले कहिले सित्तैमा लिँदैनन्। भन्दछन् यसको कति पैसा हो भन, यो गरिबहरूलाई त सित्तैमा दिन्छ, बाँकी जसले जति दिन्छ रोयल्टी हुनुपर्छ। तिम्रो रसम रिवाज दुनियाँभन्दा बिल्कुलै नौलो हुनुपर्छ, हैन? हामी यो संसारबाट अलग्गै हुनुपर्छ। हामीले आफ्नो तुलना यो दुनियाँको कोही पनि मानिससँग गर्न मिल्दैन। हाम्रो उठ्ने बस्ने बोल्ने खाने हेर्ने सुन्ने सुनाउने हरेक कर्म अलौकिक हुनुपर्छ। बल्ल त उनीहरूलाई पनि विश्वास हुन्छ। हामी पनि कलयुगी मनुष्य जस्तै सामान्य देह अभिमानमा रहेर बोल्ने चल्ने हिँड्ने डुल्ने गर्छौँ भने उनीहरू र हामीहरूमा के फरक भयो त? एउटै त भयो नि। जब हामी एउटै छौँ भने हाम्रो कुरा उनीहरूले मान्दछन् त? मान्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, बच्चे तिम्रो हरेक कर्म रोयल्टीको हुनुपर्छ, सभ्यताले भरिएको हुनुपर्छ, अलौकिक हुनुपर्छ, तिमी देख्दै अलग हुनुपर्छ। तिम्रो विचार, तिम्रो रहनसहन, तिम्रो हरेक कर्म, सानो सानो कर्मदेखि हरेक कर्म तिमी अलौकिक हुनुपर्छ, बल्ल सेवा गर्न सक्छौ। छ त अलौकिक? घर गयो, सम्बन्धीको मुख देख्यो, उही छ तरिका, हाँस्यो त्यसरी नै, रावण हाँसे चाहिँ हा गरेर बोल्यो त्यसरी नै, शब्द तिनै, शैली तिनै, उठ्ने बस्ने खाने बोल्ने व्यवहार गर्ने सबै त्यस्तै, अनि परिवर्तनै छैन भने भगवानको कसरी बन्यो त? ल भन्न, कसरी बन्यो? फरक के चिजमा? जब जीवनमा परिवर्तन नै छैन भने हामीले अरूलाई प्रेरणा कसरी दिने? त्यसैले बाबा के भन्नुहुन्छ, तिम्रो हरेक कर्म रोयल्टीको हुनुपर्छ। छ त? छ। यत्तिकै आफूलाई म त ज्ञानी हो भन्दैमा भइन्छ? भइँदैन। कर्मले देखाउनुपर्छ, हैन? तिम्रो रसम रिवाज दुनियाँभन्दा बिल्कुलै नौलो हुनुपर्छ। रोयल मानिसले आफै केही न केही दिन्छन्, कसैसँग नमाग भन्नुहुन्छ बा। तिमीले कसैसँग केही पनि नमाग्नु, हैन? तिमी बाबुको यादमा रहनु। जो सबै व्यक्ति छन् उनीहरूले त आफै बुझेर दिइहाल्छन्, बुझ्नेले बुझेर दिइहाल्छन्, सिद्धिहाल्यो। यो त हामीले सबैलाई दिन्छौँ कल्याणको लागि। सेवा गर्दा पनि अब हामीले पर्चा छपाउँछौँ, पुस्तकहरू छपाउँछौँ, त्यहाँ खर्च लाग्छ नि। अरूसँग नमाग भन्नुहुन्छ, आफ्नै खर्च गर न, किनकि तिमीलाई नै भविष्यमा पाउनु छ, हैन? कसैले पढेर पनि तिमीलाई पैसा पठाइदिन्छन्, खर्च त तिमीले नै गर्छौ नि। त्यसरी अन्य सङ्घ संस्थाहरू चलाए जस्तो हुन्छ त? यहाँ चन्दा उठाउने, माग्न जाने चल्छ? चल्दैन। बच्चे आफ्नै खर्च गर। एक मतले यज्ञ चलाऊ, आफ्नै भविष्यको लागि आफ्नै तन मन धनको लगानी गर, आफ्नै आदत स्वभावलाई परिवर्तन गर, आफैलाई बनाऊ। भन हामीले आफ्नै तन मन धन विश्वको सेवामा खर्च गर्छौँ। अब कतिले सोध्नुहुन्छ कसरी चल्छ, त्यति बेला जवाफ देऊ, हामी आफै खर्च गर्छौँ, यो हाम्रो आफ्नो परिवार हो, आफ्नो घर हो भनेर उत्तर देऊ भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यस बेहदको सरकारलाई मद्दत गर्नको लागि भगवानलाई मद्दत गर्नुको मुख्य अर्थ छ राजयोग, हैन? बाबा भन्नुहुन्छ मलाई मद्दत गर्नको लागि 8 घण्टा याद गर भन्नुहुन्छ। यस बेहदको सरकारलाई मद्दत गर्नको लागि कम्तीमा 8 घण्टा यादमा रहने पुरुषार्थ गर्नु छ। धेरै मेहनत लाग्छ 8 घण्टा बाबालाई याद गर्न, धेरै, अति धेरै। सानोतिनो मेहनतले यो हुन सक्दैन। पल पल आफ्नो मनलाई अटेन्सन दिनुपर्छ, एक सेकेन्ड सेकेन्डलाई ध्यान दिनुपर्छ, तब मात्र गर्न सकिन्छ, हैन? यस बेहदको सरकारलाई मद्दत गर्नको लागि कम्तीमा 8 घण्टा यादमा रहने पुरुषार्थ गर्नु छ। यादमा जुन मायाले विघ्न पार्छ, अब फेरि अघि पछि केही पनि हुँदैन, सामान्य हुन्छ। तर जब हामीले शिव बाबुलाई याद गर्न खोज्दछौँ तब मनमा धेरै विचारहरूको लहर आउँछ, तुफान आउँछ। त्यसैले बाबा भन्नुहुन्छ नातिनु, नाति है, भन्नुहुन्छ। यादमा जुन मायाले विघ्न पार्छ त्यसबाट आत्तिनु छैन, नातिकन कोसिस गर्दै अगाडि बढ। दोस्रो पोइन्टमा यो पुरुषोत्तम सङ्गम युगमा, यो पुरुषोत्तम सङ्गम युगमा ईश्वरीय सम्प्रदायको बनेर, ईश्वरीय सम्प्रदायको बनेर ईश्वरको मतमा चल्नु छ, ईश्वरको मतमा चल्नु छ। कर्म गर्दा पनि एक बाबाको यादमा रहने, कर्म गर्दा पनि एक बाबाको यादमा रहने अभ्यास गर्नु छ। हामीले हरेक कर्म गर्दा शिव बाबालाई याद गर्छौँ, भगवानको याद गर्छौँ भने हैन हरेक कर्म श्रेष्ठ हुन्छ, हरेक कर्मको फल श्रेष्ठ हुन्छ, त्यो समय शुभ हुन्छ। कुनै पनि अशुभ समय भनेको हुँदै हुँदैन। आत्मस्मृतिमा रह्यो र शिव बाबाको यादमा रह्यो भने समय हेरेर हिँड्न पर्छ हामीलाई? पर्दैन। समय पनि हाम्रो लागि शुभ हुन्छ। त्यसैले निरन्तर हर कर्ममा शिव बाबालाई याद गर्ने गर, यो अभ्यास गर। आजको वरदानमा छ अन्तर्मुक्ताको गुफामा रहने, अन्तर्मुक्ताको गुफामा रहने, देहबाट न्यारा देही भव, देहबाट न्यारा देही भव। विस्तारमा जुन पाण्डवहरूको गुफाहरू देखाउँछन् त्यो यही अन्तर्मुक्ताको गुफा हो। जति देहबाट न्यारा देही रूपमा स्थित हुने गुफामा रहन्छौ त्यति दुनियाँको वातावरणबाट पर हुन्छौ। यो कलियुगी संसारको वातावरणले तिम्रो मनलाई छुन पनि सक्दैन, हैन? वातावरणको प्रभावमा आउँदैनौ। हाम्रो समाज यस्तो छ, हाम्रो घर परिवार यस्तो छ, हाम्रो देश यस्तो छ भन्ने गुनासो नै हुँदैन। कसैको कुराले तिम्रो मन छुन सक्दैन जब तिमी अन्तर्मुक्तामा रहन्छौ भने। जसरी गुफाभित्र बस्नाले बाहिरको वातावरणबाट पर भइन्छ, त्यसैगरी यो अन्तर्मुक्ताको गुफाले पनि सबैबाट न्यारा र बाबाको प्यारा बनाइदिन्छ। र जो बाबाको प्यारो छ ऊ स्वतः सबैबाट प्यारो हुन्छ। जो भगवानको प्यारो, जो ईश्वरको प्रिय हुन्छ नि, ऊ सबैको प्रिय हुन्छ। पहिला ईश्वरको प्यारो त बन। मानिसको प्यारको पछाडि पर्दा पर्दा दुखी भयो। ईश्वर कसरी खुसी हुनुहुन्छ मबाट, भगवान मबाट कसरी खुसी हुनुहुन्छ, मैले के गर्दा शिव बाबाले मलाई स्वतः शक्ति दिनुहुन्छ भन्नेतिर जाऊ। अन्तर्मुक्ताको गुफामा रहेर शिव बाबाको प्यारो बन। भगवानको प्यारो छ त जगतको प्यारो स्वतः भन्दछौ। स्लोगनमा छ साधना बीज हो, साधना बीज हो र साधन त्यसको विस्तार हो, साधन त्यसको विस्तार हो। विस्तारमा साधनालाई छिपाउनु हुँदैन। बाबाको याद मुख्य हाम्रो तपस्या हो, हैन? अन्य सुख सुविधाको साधनको पछाडि लागेर बाबाको याद नबिर्स, आफ्नो तपस्यालाई नछोड। मुख्य सारमा थियो, मिठे बच्चे तिमीलाई अहिले ज्ञानको दृष्टि मिलेको छ, त्यसले तिम्रो भटकाई बन्द भयो, तिमीले शान्तिधाम सुखधामलाई याद गर्छौ। आज 12 तारिक मम्माको विशेषतामा छ शुभचिन्तक र शुभचिन्तन र शुभचिन्तकको गुणद्वारा आशीर्वादको शक्तिले सम्पन्न। शुभचिन्तन र शुभचिन्तकको गुणद्वारा आशीर्वादको शक्तिले सम्पन्न। विस्तारमा छ, मम्मा सदा स्वचिन्तन र शुभचिन्तनमा रहनुभयो। सबैप्रति उहाँको मनमा कल्याणको नै चिन्तन रह्यो। उहाँ शुभचिन्तनका साथसाथै शुभचिन्तक बन्नुभयो। त्यसैले उहाँलाई सबैको आशीर्वाद मिल्दै गयो। उहाँ आशीर्वादको खजानाले त्यसको शक्तिले सम्पन्न बन्नुभयो। उहाँको अगाडि कोही जति सुकै आए पनि, उहाँको अगाडि कोही जस्तो सुकै आए पनि उसलाई गुणदान गरिरहनुभयो। त्यसैले सबैले उहाँलाई दिलबाट भन्दथे, मम्मा हामी सबै पनि उहाँ समान शुभचिन्तनमा शुभचिन्तक बन्नु छ।
कहिले कसैप्रति पनि व्यर्थ चिन्तन नचलोस्, किनकि सङ्गम युगमा सबै भगवानको नजरमा विशेष आत्माहरू हुन्। मम्माले हरेकको लागि शुभ सोच्नुभयो, आफ्नो लागि पनि र अरूको लागि पनि, त्यसैले सबैको प्रिय बन्नुभयो। श्री बाबा भन्नुहुन्छ मम्माले जस्तै तिमीले पनि कसैको लागि पनि नराम्रो नसोच, कसैको लागि नसोच, व्यर्थ विचार कसैको लागि नचलाऊ।